नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ अब हाम्रो चाँडै डिम्याटमा आउने भइसकेको छ र यो कम्पनीको चाहिँ अब हाम्रो कारोबार कति हुन सक्ला र यसको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनी चाहिँ कति रहेको छ, यसको सेकेन्डरी मार्केटमा चाहिँ कति समय मूल्य पुग्न सक्ला र यो कम्पनीको चाहिँ हाम्रो लगानीकर्ताहरूलाई बोनस दिन सक्ने सम्भावना कतिको बोकेको रहेको छ र धेरै साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ मूल्य कति पुग्न सक्ला र त्यसको साथसाथमा चाहिँ यस कम्पनीको आइपिओलाई चाहिँ हामीले सेकेन्डरी मार्केटमा चाहिँ होल्ड गर्ने कि सेल गर्ने वा सेल गर्दाखेरि चाहिँ कति रुपियाँ यसको चाहिँ अधिकतम मूल्य पुग्न सक्छ जसले हामीलाई चाहिँ अधिकतम मात्रामा चाहिँ लाभ लिन सकौँ भन्ने विभिन्न प्रश्नहरू चाहिँ आइरहेको छ। सोही अन्तर्गत रहेर चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरू तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको प्रश्न चाहिँ हामीलाई बारम्बार सोधिरहनुहुन्छ, सानवी इनर्जी लिमिटेड चाहिँ कहिले आउँछ बजारमा, होइन, हाम्रो डिम्याटमा कहिले आउँछ र त्यसै गरी चाहिँ कारोबारमा चाहिँ कहिले आउँछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ बजारमा हाम्रो जुन सुरुमा चाहिँ जुन सेयर रजिस्टर हुन्छ, सेयर रजिस्टर कम्पनीले चाहिँ यसको चाहिँ दुई ठाउँमा चाहिँ यो हाम्रो यो सेयरलाई चाहिँ दर्ता गर्ने गर्छ। तपाईँको एउटा मेरो सेयरमा दर्ता गर्छ, जुन सिडिएसएन क्लिनिङ लिमिटेडले चाहिँ निर्माण गरेको जुन मेरो सेयरको हाम्रो सफ्टवेयर रहेको छ त्यसमा अपडेट गर्छ। त्यसमा अपडेट गरेपछि बल्ल हाम्रो डिम्याट एकाउन्टमा देखाउँछ, होइन, हाम्रो सिस्टममा देखाउँछ र त्यसपछि हामीले अनलाइन कारोबार गर्न मिल्छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो नेप्सेमा गएर चाहिँ दर्ता हुनुपर्छ। नेप्सेमा दर्ता गर्नको लागि दुई ठाउँमा फरक फरक प्रक्रिया हुन्छ र नेप्सेमा गएर दर्ता गरेपछि बल्ल हामीले कारोबार गर्न मिल्छ। त्यसपछि चाहिँ त्यसको मूल्य बढ्दै जाने घट्दै जाने भन्ने क्रम चाहिँ सुरु हुन्छ। अब डिम्याटमा कहिले आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सिडिएससीले जनाएअनुसार चाहिँ आज भर्खर चाहिँ होइन, सिडिएससीले चाहिँ आज 2082 साल असार 12 गते जनाएअनुसार चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ निष्कासनकर्ता तथा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको रजिस्ट्रार बीच चाहिँ धितो पत्र चाहिँ अभौतिकरण सम्बन्धी सम्झौतामा चाहिँ हस्ताक्षर सम्पन्न भइसकेको छ, होइन। यसलाई चाहिँ लिस्टिङ गर्ने कार्यको निम्ति चाहिँ सम्झौता भइसकेको छ। यसको मतलब चाहिँ अब चाहिँ यो लिस्टिङमा चाहिँ जानेछ, होइन। सम्भवतः आज पनि आउन सक्छ वा भोलि वा सम्भवतः लगभग लगभग आइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिडिएससीले चाहिँ यो जनाएको छ। अब यो चाहिँ तपाईँले धेरै दिन कुर्नु पर्दैन, यो असार महिनामै आएको छ। खुसीको कुरा चाहिँ यही रहेको थियो है, किनकि धेरैलाई चाहिँ यो असार महिनामा चाहिँ आउँदैन कि भन्ने पनि चिन्ता थियो। असार महिनामा किन नआउने भन्ने कुरोमा चाहिँ असार महिनामा चाहिँ हाम्रो 30 गते चाहिँ आर्थिक मसान्त सकिन्छ। 30 गतेपछि फेरि कम्पनीले फेरि दर्ता गर्नुपर्ने वा दर्ता रिन्यू गर्नुपर्ने हुन्छ कि दर्ता रिन्यू गर्दाखेरि पैसा लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो सानवी इनर्जी र त्यसै गरी टेट टावर लिमिटेड कम्पनी चाहिँ असार महिना भएको कारणले गर्दाखेरि आउँछन् कि आउँदैनन् भन्ने एउटा दुविधा रहेको थियो। फाइनली त्यो दुविधा चाहिँ टरेको छ, होइन। हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ अलरेडी नै अब हाम्रो सिडिएससीमा चाहिँ सम्झौतामा हस्ताक्षर भइसकेपछि अब सम्भवतः यो डिम्याटमा आइ नै हाल्छ, होइन। त्यस कारणले तपाईँले अब चिन्ता लिनु पर्दैन। सम्भवतः आज बेलुका पनि आउन सक्छ वा भोलि नभए पर्सिसम्ममा त अलरेडी नै आइ नै हाल्छ है। त्यस कारणले चाहिँ तपाईँले यो हप्तौँ कुर्नुपर्ने जुन समस्या थियो त्यो थिएन र फाइनल्ली चाहिँ हाम्रो असार महिनामै आयो, होइन। किनकि यो असार महिनामा जब आउने बित्तिकै चाहिँ उनीहरूले जुन रजिस्टर गर्नको निम्ति पैसा तिर्नुपर्ने हुन्छ नेप्सेमा, त्यसपछि फेरि असार मसान्त सकेपछि अर्को वर्ष लाग्छ, अर्को वर्ष फेरि पैसा तिर्नुपर्छ भने त्यस कारणले कम्पनीले चाहिँ असारको अन्तिम अन्तिम भएपछि चाहिँ साउनमा एकैचोटि दर्ता गर्छन्, 2 वर्षको पैसा तिर्नुपर्ने झन्झटबाट चाहिँ मुक्त हुन्थ्यो कि। यसभन्दा अगाडि कुनै कतिपय कम्पनीहरूले त्यस्तो गरेका थिए, त्यस कारणले सानवीले पनि त्यसै गर्छ कि भन्ने थियो, त्यो चाहिँ गरेन। खुसीको कुरा त्यही नै रह्यो। साथीहरू, अब डिम्याटमा कहिले आउँछ भन्ने कुरो त तपाईँको लगभग लगभग मैले छरडङ्ग भनिदिइहालेँ, होइन। सिडिएससीले जनाएको छ, सिडिएससीले जनाएअनुसार चाहिँ अलरेडी यसको अब सम्झौता भइसकेपछि अबको केही दिनमा वा आजैसम्ममा चाहिँ यो कम्पनीको चाहिँ डिम्याटमा आइहाल्छ।
तपाईँले केही आजै आएन भने पनि प्रतीक्षा चाहिँ गर्नु होला, एक दुई दिन हतार चाहिँ नगर्नु होला। र साथीहरू, अब सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा गरौँ। सानवी इनर्जी लिमिटेड कम्पनीको ओपनिङ रेन्जको बारेमा कुरा गर्नु पर्दाखेरि वा यसको आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुभन्दा अगाडि नै तपाईँले सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ के निर्माण गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जसको चाहिँ करिब 1 अर्ब 57 करोड चाहिँ लागत रहेको छ, जुन चाहिँ 7.6 मेगावाटको रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 20 करोड 59 लाख 67 हजार रुपियाँ चाहिँ रहेको छ भने त्यसै गरी चाहिँ Jogmai cascade hydro electricity project 5.2 मेगावाटको चाहिँ निर्माण गरिरहेको छ। यो भनेको चाहिँ क्यासेट हाइड्रो इलेक्ट्रिसिटी भनेको एउटा जलविद्युत आयोजना हुन्छ, त्यसबाट पानी बगेर जान्छ नि पाइपमा, फेरि त्यसमा चाहिँ फेरि अर्को हाइड्रो इलेक्ट्रिक बनाउँछ के, त्यसलाई चाहिँ क्यासेट हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भन्छ। त्यो चाहिँ 5.2 मेगावाटको छ है। त्यो चाहिँ 1 अर्ब 91 लाखको रहेको छ भने प्रति मेगावाट लागत चाहिँ 19 करोड 40 लाख रुपियाँ रहेको छ। र साथीहरू, यसको साधारण फिर्ता चाहिँ तपाईँको 6 वर्ष 73 6.73 वर्षमा चाहिँ हुने भनेर जनाएको छ। साथीहरू, यस कम्पनीको यो त भयो होइन, यस कम्पनीको वित्तीय अवस्था चाहिँ एकदम राम्रो मान्छु है म चाहिँ। हाइड्रो पावर सेक्टरको कम्पनीमा यति राम्रो कम्पनी भनेको चाहिँ धेरै नै राम्रो हो। अब यही कम्पनी अन्य सेक्टरमा भएको भए त कहाँ न कहाँ पुग्थ्यो होइन, तर पनि यो कम्पनीलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्छौँ, किनकि यसको इपिएस हेर्ने हो भने पनि प्रति सेयर आम्दानी हेर्ने हो भने यो कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि प्रस्तुत गरेको विवरण पत्र अनुसार चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2080-81 को अनुसार त 17 रुपियाँ 3 पैसा, 17 रुपियाँ 3 पैसा त यसको इपिएस नै छ। प्रति सेयर आम्दानी नै 17 रुपियाँ भनेपछि त धेरै नै राम्रो हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहेको खण्डमा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ सजिलैसँग चाहिँ बोनस वितरण गर्न सक्ने ल्याकत चाहिँ राख्न सक्ने क्षमता चाहिँ बोकेको छ यो कम्पनीले होइन। त्यो चाहिँ एकदम राम्रो रहेको छ होइन। अब बोनस दिन्छ दिँदैन भन्ने कुरो कम्पनीको व्यक्तिगत बोर्डको यसको सञ्चालक समितिहरूको निर्णयमा भर पर्छ होइन, दिनै पर्छ भन्ने पनि हुँदैन। तर सकेसम्म चाहिँ राम्रा आर्थिक सूचाङ्क बोकेको, इपिएस राम्रा भएको, नेटवर्थ राम्रा भएका कम्पनीहरूले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई केही मात्रामा चाहिँ रिटर्न दिने गर्छन्। त्यो अवस्थामा चाहिँ यो कम्पनीले चाहिँ रिटर्न दिन सक्ने क्षमता छ कि छैन भन्ने पनि ठुलो कुरा हुन्छ कि दिने कि नदिने भन्दा पनि त्यो कम्पनीले यदि दिने क्षमता मात्रै छ भने पनि त्यो कम्पनी मजबुत छ, जसको कारणले गर्दाखेरि त्यसको बजारमा चाहिँ राम्रो मूल्य चाहिँ हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ तपाईँको प्रति सेयर आम्दानी पनि 17 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ है। बोनस दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ सञ्चालक समितिमा भर पर्छ होइन, चाहेको खण्डमा दिन पनि सक्छ, अब चाहेको खण्डमा चाहिँ आगामी वर्ष दिउँला पनि भन्न सक्छ। साथीहरू, अब यो कम्पनीको चाहिँ ओपनिङ रेन्जको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपालमा जहिले पनि ओपनिङ रेन्ज चाहिँ नेटवर्कको आधारमा तोकिने गर्छ। नेटवर्क र नेटवर्कको 3 गुणासम्म हुने गर्छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ यसको चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ 120 रुपियाँ 74 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। धेरै नै राम्रो रहेको छ यसको नेटवर्थ होइन। 120 रुपियाँको नेटवर्थ भएको कम्पनी तपाईँले 100 रुपियाँमा पाउनु भएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ 120 रुपियाँदेखि 360 रुपियाँसम्म हुनेछ। र त्यसमा चाहिँ 10%को यदि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँको 396 रुपियाँ चाहिँ पहिलो दिनै हुनेछ प्रति किता, 10 किताको करिब 3900 रुपियाँ त तपाईँको स्वतः आयो। त्यस कारणले तपाईँ त पहिलो दिनै प्रफिट हुनुहुन्छ होइन, यदि पोजिटिभ सर्किट लागेको खण्डमा। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने चाहिँ देखिन्छ है साथीहरू। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कति मूल्य पुग्छ र यो कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ होल्ड गर्ने कि सेल गर्ने भने होल्ड गर्दा पनि राम्रै छ कम्पनी, किनकि मैले अघि नै भनिहालेँ इपिएस 17 रुपियाँ छ, नेटवर्थ 120 रुपियाँ छ है। यो कम्पनीलाई चाहिँ मलाई पैसाको आवश्यकता छैन नि त, कतिपय मान्छेलाई 1000 रुपियाँ लगानी गरे हुन्छ, उसको आफ्नै पैसा टन्नै हुन्छ, उसलाई खासै बेच्न पनि मन लाग्दैन, बेच्न पनि झ्याउ लाग्छ, अब 10 किताब बेचेर के गर्नु भन्ने कतिपय मान्छेको सोचाइ हुन्छ होइन। मान्छेको व्यक्तिगत सोचाइ हो, फरक फरक हुनसक्छ। कतिलाई पैसाको आवश्यकता हुन्छ, कतिलाई पैसाको आवश्यकतै हुँदैन। कतिको साना साना बच्चाहरूको सेयरहरू हुन्छ होइन, यो बसिरहोस्, अहिले बच्चा 1 वर्षको छ होइन, ठुलो भएपछि यसको मूल्य राम्रो होला भन्ने हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ म होल्ड गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाइड्रो पावर सेक्टरको कम्पनी चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ हाइड्रो पावर मध्ये यसलाई चाहिँ है, सानवीलाई चाहिँ, किनकि यसको इपिएस नेटवर्क राम्रो छ। आगामी वर्ष बोनस दिँदै गएको खण्डमा चाहिँ तपाईँको बिस्तारै बढ्दै जान सक्ने सम्भावना हुन्छ होइन। बुल मार्केटमा राम्रो मात्रामा पर्फर्मेन्स गर्न सक्ने सम्भावना हुन्छ। 100% भन्ने चाहिँ हुँदैन, तर सम्भावना चाहिँ देखिन्छ भन्न खोजेँ अब मैले। अनि त्यो त भइहाल्यो होल्ड गर्नेलाई। सेल गर्नेलाई चाहिँ पैसाको आवश्यकता छ, यो बेचेर बरु राम्रो सेयर किन्छु होइन, घराइसी खर्चको लागि पैसा चाहिएको छ वा अर्को कम्पनीको आइपिओ भर्छु भन्ने हुँदाखेरि सेल गर्दाखेरि पनि एकदम राम्रो गुड डिसिजन। तर सेल गर्दाखेरि मैले जहिले पनि बारम्बार भन्ने गर्छु कि पिकमा मूल्य पुगेको बेला बेच्नु होला, अरूले धेरैले भनेको कुरा नसुन्नु होला, मैले भनेको कुरा पनि नसुन्नु होला। कुरा कहिले पनि अरूको कुरा सुन्ने मात्र हो, निर्णय जहिले आफैले गर्ने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ सेलको भन्दाखेरि जहिले पनि पिक अवस्थामा बेचेको बेला सोच्नु होला। अरूलाई यति पुग्छ उति पुग्छ भन्छ होइन तपाईँलाई होइन, तर तपाईँले आफैले चाहिँ निर्णय गर्नु होला। जस्तो धेरै साथीहरूलाई चाहिँ मैले गार्जियनको भिडियो बनाउँदाखेरि, नेपाल माइक्रो भिडियो बनाउँदाखेरि चाहिँ यसको 1800 देखि 2000 सम्म मूल्य पुग्छ भन्दाखेरि चाहिँ धेरैले चाहिँ मलाई त्यतिखेर गाली पनि गरेको थिएँ होइन, यसको 2500 पुग्छ, 3000 पुग्छ, या पुग्छ वा पुग्छ भन्थे होइन। तर के हुन्छ भन्दाखेरि वास्तविकता चाहिँ वास्तविकता नै हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसपछि नेपाल माइक्रो इन्सुरेन्सको त्यसपछि आएर क्रेस्टको मूल्य बिस्तारै घट्दै पनि आयो होइन। अब त्यतिखेर बेच्नेले राम्रो पैसा पनि कमाए, तर अब त्यो पिकमा पुगेको थियो, अब त्यो मूल्य पाउनलाई धेरै समय कुर्नुपर्छ कि त मार्केट एकचोटि बुलमा जानु पऱ्यो। अहिले 2700, 2600, 2700बाट बढेर 3000, 3200 पुगेको बेलामा त योभन्दा माथि जान्छ होइन। बुल मार्केटै कुर्ने हो भने चाहिँ तपाईँको ओमेगा थ्रीलाई हेर्नुहुन्छ भने पनि तपाईँको पिकमा पुगेर होइन, त्यतिखेर फेरि तपाईँको 3चोटि नेगेटिभ सर्किट लाग्यो, प्योर त्यस्तै 2चोटि वा 3चोटि नेगेटिभ सर्किट लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ जब बजारमा सेयर सप्लाई धेरै नै तपाईँ हेर्नुहोस् होइन, 2-4 दिन कति दिन पोजिटिभ सर्किट लाग्छ, जबसम्म बजारमा सप्लाई आउँदैन ठिक छ। जब बजारमा सप्लाई आउँछ नि, सप्लाई आएपछि तपाईँ यदि बेच्ने नै हो भने चाहिँ त्यतिखेर बेचिदिइहाल्नु होइन। बजारमा जब सप्लाई आउन थाल्छ वा यदि पहिलो दिन पनि पोजिटिभ नेगेटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँले त्यतिखेर बेचिहाल्नु होला यदि बेच्नै मन छ भने। वा बुल मार्केटमा बेच्नु छ भने त बुल मार्केटमा त्यो कुरा राख्नु भने अहिलेको मार्केट तपाईँले हेर्नै पर्दैन। तर यदि बेच्नु नै छ भने चाहिँ तपाईँको जब बजारमा चाहिँ सप्लाई आउन थाल्छ, एटलिस्ट सप्लाई हेर्नु होला प्रत्येक दिन कति सप्लाई आइरह, 100, 200, 300, 400, 500, 1000 किताब बेच्दाखेरि केही समस्या भएन। तर 5000, 10,000 जब 15,000 किताब बिकिरहेछ भनेपछि चाहिँ एकैचोटि तपाईँको चाहिँ एकै दुई मान्छेले चाहिँ 2 लाख नेगेटिभ सर्किट लगाएको बेलामा 1.5 लाख 2 लाख किताब पुगिदिन्छ, किनकि सबैजना प्यानिक मोडमा आउँछन् र सबैले बेचिदिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो निर्णय चाहिँ लिन सक्नुहुनेछ। तपाईँलाई यदि बेच्नै छ भने चाहिँ तपाईँले बेच्नु होला। र यसको मूल्य चाहिँ कति पुग्न सक्छ भन्दा हाइड्रो पावर सेक्टर कम्पनी भएको कारणले 600-700 रुपियाँ त सजिलै पुग्न सक्छ। तर लगानीकर्ताहरूले चाहिँ अब होल्ड गर्नेहरूले कसरी होल्ड गर्छन् र ठुला लगानीकर्ताहरूले चाहिँ कतिमा किन्ने आँट गर्छन् त्यो अनुसार चाहिँ हुन्छ। हरेक कुरा चाहिँ मार्केटले निर्देशन गर्छ। राम्रो गरेको खण्डमा चाहिँ तपाईँको प्रति किता 1000 रुपियाँसम्म पनि पुग्न सक्ने चान्स छ, तर त्यो मार्केटले देखाउँछ। साथीहरू, तपाईँको चाहिँ कति किता होल्ड गरेर तपाईँले यो भिडियो कहाँदेखि हेर्नुहुन्छ र यसको चाहिँ कति बजारमा मूल्य पुग्न सक्ला अवश्य कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।